समर्पण केलाई भनिन्छ? बादलले आफू पग्लिएर आफ्नो अस्तित्व भुलेर वर्षा बनी माटोको काखमा अँगालो हाल्छ। हिमालले आफूलाई बगाएर नदीलाई दिन्छ। सूर्यले आफ्ना किरण चन्द्रमाको निधारमा अर्पण गर्छ। शहीदले आफ्नो श्वास देशको माटोमा मिसाउँछन्। फुलले आफ्नो सौन्दर्य मालाको काखमा गुमाउँछन्। के आफ्नो सम्पूर्ण अस्तित्व अर्पण गर्नुलाई समर्पण भनिन्छ? के आफ्नो धर्म निभाउनुलाई? या आफूले प्रेम गरेकालाई आफ्नो अस्तित्वको प्रवाह नगरी आफू मेटिनुलाई समर्पण भन्ने? म तिमीलाई सोध्छु, यदि म आफ्नो सम्पूर्ण अस्तित्व तिमीलाई अर्पन्छु भने तिमी त्यसलाई प्रेम भन्छौ कि भाग्य?